हेर्नुहोस् है कि आज हामी बनेपाको पनौती भन्ने ठाउँमा घुम्न गइरहेछौँ। त्यहाँ मेरो साथीहरूले हात उठाएर मैले भिडियो गरिरहेको छु नि त। यस्तो हेर्न नाच्दियो एउटा ल डेन्जरै नाच्दियो, देखि मुस्कान नै बवाल छ फेरि। ल हाम्रो यहाँको गुम्बामा ए दाइ चुरोट खानु नखानु न, मैले भिडियो रेकर्ड गरिरहेको छु। ल दाइले चुरोट हान्ने, हेर्नु दाइले चुरोट खाएर उडाइदिएको त नभन्नु, मैले भिडियो गरिरहेको छु भने हानिदिइसकेको छ दाइले। गाइस नराम्रो नसोचिदिनु होला। यो हामी चाहिँ यहाँ माथि गुम्बामा घुम्न जानु लाग्यो। मेरो जोडा मनोजसँग जोडा हो, मेरो एकदम मिल्ने जिग्री साथी। यहाँ माथि उसले के भन्दा छ भने यहाँ माथि गुम्बामा चाहिँ पहिला बाघले भोक लाग्दाखेरि हात काटेर खुवाएको ठाउँ अरे यो। त्यही गाइस म हजुरलाई देखाउँदैछु। र माथि गएर हजुरलाई सम्पूर्ण चिज देखाउँछु, हेरिदिनु होला। बवाल छ हेर्नुहोस् त गाइस, दामी आनन्द। दाइ त जानुहुन्न अरे, दाइ त्यहाँ तल बस्नुहुन्छ अरे। हामी चाहिँ माथि अब मन्दिरतिर लाग्दैछौँ। तपाईँहरूलाई यहाँको भिडियो के कस्तो लाग्छ हेरेर मलाई कमेन्टद्वारा सुझाव सल्लाह दिनु होला। तपाईँहरूलाई अब नयाँ ठाउँ देख्न चाहिँ माथि गुम्बामा हिँड्दैछु म। अब गुम्बामा गएर हजुरलाई नयाँ नयाँ चिज, राम्रो राम्रो चिजहरू देखाउनेछु। त्यहाँ गएर हजुरहरूले के कस्तो छ ठाउँ भनिदिनु होला। यो बनेपाको पनौती भन्ने ठाउँमा हो। आजको मेरो यात्रा यहीँसम्मको रहेको छ। त्यसैले हामी दुईजना दाइहरू चाहिँ जानु भएन, त्यो भइदिनु भयो, हामी दुइटा चाहिँ जानु लाग्यो। दुईजना चाहिँ उहाँहरू चाहिँ जानुहुन्न अरे। उहाँहरू चाहिँ अलि आज तमलसारको दिन पनि हो, यो लोसारको दिन भएर दाइहरू चाहिँ तलै बस्नुभयो, हामी दुईजना मात्रै गएको। हेर्नुहोस् गाइस कति बवाल ठाउँ छ हेर्नु त, भ्यू मात्रै हेर्नु बवाल छ। र माथि घर हेर्नु त ल, गुम्बाको ठाउँ चाहिँ कति बवालै छ। त्यहाँ कस्तो छ अरे यहाँ भनेपछि घुम्नलाई मात्रै 2-3 घन्टा लाग्छ अरे त्यो गुम्बा पुरै भ्याउनलाई होइन। त्यही भएर हामी चाहिँ सबै घुम्न पाउँदैन, हामीलाई टाइम छैन धेरै घुम्नलाई, रात पनि पर्न लागिसकेको छ। हेर्नुहोस् यही बाघले अरे भोक लागेको बेला हात काटेर दिएको खाएको आहारा खाएको ठाउँ अरे, बाघको बछडाहरूलाई भोक लागेर त्यो भएर गुम्बा अरे। ल हेर्नुहोस् भ्यू मात्रै हेर्नु त कति बवाल छ। मलाई चाहिँ नयाँ म व्यक्ति भएर त्यो ठाउँको नयाँ मान्छे भएर मलाई चाहिँ ऊ चाहिँ मेरो साथीको घर चाहिँ त्यही पनौतीमै हो। त्यही भएर साथीले चाहिँ देखाइरहेको मलाई चाहिँ यो ठाउँ यस्तो हो भनेर मलाई जानकारी दिइरहेछ। हेर्नुहोस् यहाँबाट last sun is the best अन्त बवाल छ, कति बवाल भ्यूहरू छ। यसमा के कस्तो छ हजुरलाई सबै मैले देखाइदिइरहेको छु। हजुरले हेरेर मलाई सुझाव सल्लाह दिनु होला, भिडियो अझै योभन्दा कस्तो हुन्छ भनेर हजुरले मलाई भनिदिनु दिनु होला है गाइस। झन् बवाल यतिको सो ब्युटिफुल is house के यार, घर यति बवाल छ होइन। मेरो देख्दै अचम्म लाग्थ्यो मलाई यहाँको यतिसम्मको भिडियो यतिसम्म बनाउनु, यहाँसम्म घुम्न आउनु भनेको मैले डेन्जरै जस्तो लाग्छ। मलाई चाहिँ कस्तो कि धेरै दिनपछि भन्दा पनि यो ठाउँ मेरो लागि नै उनको नयाँ नयाँ ठाउँ हो क्या। त्यही भएर सम्पूर्ण ठाउँहरूलाई म देखाइदिन्छु। अन्त सिटी बवाल आम्मामामामा घुम्नै पर्ने ठाउँ जस्तो लाग्छ कि मलाई। मेरो जोडाले पछाडिबाट भिडियो गरिदिइरहेको छ, मैले पनि मैले मेरो भ्लगमा हजुरलाई लिएर आएको छु, हेरिदिनु होला। अब हामी यहाँबाट गएर घुमाएर हामी अब भित्र छिर्नु घुम्न जानु लागेको भित्र। अब मैले अघि घुमाउँछु, मेरो जोडाले चाहिँ माथिबाट भिडियो रेकर्ड पनि गरिदिइरहेको छ। भयो भन्दा पनि भएन भन्छ जोडाले, जे भए पनि हेर्नु त पऱ्यो। हेर्दा हेर्दा थाकिसक्यो गाइस, लास्ट त्यही भएपछि लास्ट सिडीहरू धेरै नै चढ्नुपर्छ नि त। त्यही भएर यो ठाउँ कति सुन्दर छ र कस्तो छ भन्ने कुरा हजुरलाई थाहै नै छैन क्या। यस्तो बवाल ठाउँ छ होइन गाइस। यो ठाउँमा त भने त गुम्बा यतिसम्म ठुलो छ कि मान्छेहरू झन् कस्तो कि एकदम पहाड जस्तो गाउँ जस्तो ठाउँ छ नि त। यो ठाउँ त बवालै जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँको मान्छेहरू अब धेरै मान्छेहरू बेसी आज त मलसार भएर आएको, तपाईँहरूलाई सबै सम्पूर्ण चिज देखाउँछु। अब गुम्बा घुमेर सकिनु लागिसक्यो गाइस, हेर्नु ल। अब हामी आधा आधासम्म पुग्छौँ। यति आधा घुम्दा त यतिसम्म थकान महसुस भइसकेको छ भने चाहिँ गाइस यहाँबाट हेर्नुहोस् होइन, भ्यू मात्रै हेर्नुहोस्, के ब्युटिफुल भ्यू छ। यहाँ सबै बन्द रहेछ, किनकि आज बिदाको दिन त मलसारको दिन भएर आज चाहिँ यहाँ गुम्बा सबै बन्द रहेछ, हामी मात्रै छौँ, सबै बन्द छ हेर्नुहोस्। त्यही भएर पनि हजुरलाई सम्पूर्ण चिज देखाउन पाएन मैले, त्यसको लागि हजुरहरूलाई म सरी भन्न चाहन्छु हो। र अर्को नेक्स्ट भ्लगमा मैले हजुरलाई सम्पूर्ण चिज देखाउनेवाला पनि छु र हजुरहरूले हेर्न नछुटाइदिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। म हजुर भन्छु। त्यही भएर गाइज यहाँ हेर्नुहोस् भ्यू, यहाँबाट यति बवाल ठाउँ देखिन्छ ल भ्यू। आजको भिडियोलाई मैले यत्तिकैमा इन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्छ र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हवस् त, धन्यवाद। या मैले भिडियोलाई अगाडि बढाउने क्रम राम्रो हुनसक्छ, हजुरहरूको साथ अनि सपोर्ट चाहियो गाइज। यति दिनुपर्छ कि हजुरले साथ सपोर्ट दिएपछि मेरो यो भिडियोलाई अगाडि बढाउन सकिन्छ। हजुरको साथ नै मेरो भविष्य भन्ने बुझ्नुपर्छ गाइज। त त्यसको लागि आजको भिडियोलाई यति अन्त्य गर्दै welcome, bye guys.